रकम हस्तान्तरण गर्नुभन्दा अगाडि मेरो गुड टिभी, मेरो गङ्गा बहिनीलाई यसो।
हजुर। हस्, thank you, thank you so much
अब यो बच्चाको आमा जुन आज रकम पठाउनु भएको छ सङ्घमूलबाट, उहाँलाई यो संस्थाको बच्चाहरूको तर्फबाट, संस्थाको तर्फबाट एउटा मायाको चिनो पनि दिँदैछौँ हामी।
हजुर। हजुर।
ताली यसरी नै अगाडि बढाउनु होला।
ओके, ल।
त्यसै गरी हाम्रो बहिनीलाई पनि मैले फेरि
ओके, हुन्छ, हस्।
यो चाहिँ बहिनीलाई है, एकदम हरेक ठाउँमा कुना कुनामा गएर चाहिँ एउटा उद्धार गर्नुभएको छ।
ओके, हस्, thank you so much. हजुर।
बहिनीलाई अझै योभन्दा अगाडि पनि हरेक ठाउँमा पुग्नु होला, भोका नाङ्गाहरूलाई चाहिँ एउटा पेट भर्ने कामहरू गरिदिनु होला। धेरै धेरै बहिनीको च्यानललाई म धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much दाइ, thank you so much. Welcome. Sorry है।
फुलबुट्टे सारी चपक्क पारी पछ्यौरी मलमलको कौसीमा बसी
टपक्क पछ्यौरी मलमलको।
डान्सरहरू पनि उठ,
तिमीलाई हेर्दा मन मेरो हलचल।
सबैले
हल्ला नगरिकन किन हल्ला गरिकन
के खाने दाँत छैन क्या उसको,
त्यहाँबाट जानु नहुने, त्यहाँबाट नहुने, अलिकति साह्रो न हो।
कहाँ लगाउनु उता कस्तो चाहिने भन्छ
अलिक भयो।
उता थापन
कता
त्यसमा त
अहिले
कतै पोख्यो फेरि
त्यो हाल्दाखेरि उसले तान्यो कि अनि
सहयोग पठाइदिनु सम्पूर्ण सङ्घमूलबाट म उहाँको परिवारलाई म धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद दिन चाहन्छु। बच्चाहरूको तर्फबाट, मेरो तर्फबाट, टिम मेम्बर लगायत समितिको तर्फबाट पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
यो मेरो होइन, तपाईँहरूको हो। आज तपाईँहरूको हौसलाले, तपाईँहरूको मायाले, तपाईँहरूको साथले गर्दाखेरि आज म अगाडि बढिराखेको छु।
त्यहाँ बेच्नु पनि हुन्छ होला है यहाँनिर सबै।
बेच्छु दिनमा 50 केजी 100 केजी जान्छ।
आम्मा,
मैले अब यो टमाटरले मेरो लगानी उठायो, उठाएर पनि अब बच्चालाई खाएर पनि उठिसक्यो, करिब 2 लाख जति मेरो लगानी उठिसक्यो।
लगानी उठायो है। वाउ, राम्रो नि। वाउ, कस्तो दामी कि, कति धेरै फलेको, पत्ताभन्दा धेरै टमाटर फलेको यार। यो ठिक्क भोलिपर्सि हुन्छ है।
के छ मेरो भाइ?
ठिक छ दाइ, नमस्ते दाइ।
नमस्ते मेरो कान्छु भाइ, नमस्ते।
ल, मिक्सवाला गरेर दिन्छु है त। सबैजना चक्लेट खानु रेडी होइन? लाइन लाग्नु पर्दैन, ग्रुपमा हुनु न सबैजना। ल आउनु, मेरो अगाडि आउनु।
ग्रुपै ग्रुपै हुन्न, ग्रुप अगाडि जाने।
ल ल, दुई दुईवटा है त। ल, ओके, दुई दुईवटा है, मिक्स गर्दै दिन्छु ल म। Welcome. मिठो लाग्छ चक्लेट? Welcome. Sorry है।
Thank you. Thank you. Thank you. Thank you. Thank you.
Thank you. भोक लागिसक्यो होला है आफूहरूलाई, होइन?
Thank you. Thank you.
Okay, सकिएको
Thank you.
लिएर बस्यो चक्लेट। अरू को खाने चक्लेट फेरि? एनीबडी
पर काम गर्नेहरू छन्
चक्लेट खाने फेरि?
अब अहिले।
ल ओके, यो चक्लेट चाहिँ दाइ राख्नुहोस् है।
ल ल,
ओके। दर्शक पनि नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। अहिले हामी ठ्याक्कै यो संयुक्त अपाङ्ग एकता केन्द्रमा आइपुगेको छौँ र यहाँनिर चाहिँ हाम्रो तिलबहादुर कार्की दाई हुनुहुन्छ। उहाँले धेरैजना अनाथ बच्चाहरूलाई चाहिँ यहाँनिर आश्रय दिएर राखिराख्नु भएको छ र आज चाहिँ स्पेसल्ली खाना खुवाउने प्रोग्राम छ। हामीलाई शङ्खमूलबाट एकजना सिस्टरले नाम नभनिदिनु, शङ्खमूलबाट मात्रै भनिदिनु भन्नुभएको थियो र उहाँले चाहिँ खाना खुवाइदिनु प्लस अलिकति सहयोग गरिदिनुहोस् भनेर भन्नुभएको भएर ठ्याक्क मैले दाई भएको ठाउँमा आज यहाँनिर आइपुगेको छु र उहाँले 41,000 रुपियाँ रकम पठाइदिनु भएको छ। त्यो रकम पनि म हस्तान्तरण गर्दैछु। सर्वप्रथम चाहिँ म दाईलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद गङ्गा बहिनी लगायत अब गुड अनलाइन टिभीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरै पटक आइसक्नुभयो र खुसी पनि छु।
हजुर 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 हजुर
आज सबै दर्शकहरूको माया अनि सहयोगी मनहरूको माया र मिडियादेखि लिएर सबैको मायाले नै आज यो ठाउँमा आएको हो र हामीलाई काम गर्नलाई हौसला पनि बढिरहेको छ होइन।
हजुर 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 हजुर
अब त्यही कारणले गर्दाखेरि अब आज आइदिनु भयो। आज खाना खाने कार्यक्रम पनि छ, रेडी भइसकेको छ र जो सहयोगी भावना बोकेर चाहिँ मनभित्रैबाट आज रकम पठाउनु भएको छ उहाँको परिवारलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु।
हजुर हजुर पक्कै पनि दाईको अलिकति यहाँ खुट्टामा हेर्नु होला, उहाँ आफै पनि अपाङ्ग हुनुहुन्छ होइन, तर पनि उहाँले धेरैजनालाई चाहिँ आश्रय दिएर बसिराख्नु भएको छ, which is एकदमै ग्रेट क्या होइन। यो जो पाइतीले गर्न सक्दैन र यसमा सबैजना सहयोगी हात जोडिनु भएको छ। सम्पूर्णलाई म सहयोगी मनहरूलाई नमन पनि गर्न चाहन्छु र स्पेसल्ली अहिले जो सिस्टरले क्यास पठाइदिनु भएको छ उहाँको परिवार, उहाँहरू सबैजनालाई हामी हृदयदेखि धन्यवाद दिँदै उक्त रकम चाहिँ म हस्तान्तरण गरिहाल्छु र बच्चाहरूलाई खाना खुवाउनु पर्नेछ। सबैजना तपाईँहरू सन्चै हुनुहुन्छ? ओके, ल ठिक छ। ओके, उहाँहरूको लागि चाहिँ सहयोग गरिदिनु भएको छ। अघि पनि मैले भने शङ्खमूलबाट। दाइ अलिकति थोरै अगाडि आइदिनु त हजुर चाहिँ बिचमा। ओके, यो बच्चाहरूलाई उहाँले आश्रय दिइराख्नु भएको छ, पालन पोषण गरिराख्नु भएको छ र सम्पूर्ण सहयोगी मनहरूले पनि सहयोग गरिराख्नु भएको छ। हामीहरू पनि कतिपल्ट आएर यहाँनिर होइन सहयोगहरू गरिसक्यौँ। सो अहिले चाहिँ म यो रकम दाइलाई हस्तान्तरण गर्दैछु।
ल, रकम हस्तान्तरण गर्नुभन्दा अगाडि मेरो गुड टिभी मेरो गङ्गा बहिनीलाई यसो
हजुर हस्, thank you, thank you so much दाइ।
अब यो बच्चाको आमाहरू जन्म दिने मात्रै कर्म दिने आमाहरू है मेरो भाइलाई
हजुर हस् हस्, thank you दाइ, thank you so much. Okay, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 37 38 39 40 41। यो 41,000 रुपियाँ रकम चाहिँ यो शङ्खमूलबाट है त।
सबैले है।
ल यो हस्
Thank you, धन्यवाद गङ्गा बहिनीलाई। अब हामीले यो 41,000 मात्रै होइन, यस्तो 41,000 सबैले सहयोग गरिदिनुहोस्। भाडा तिर्नवाला समस्या छ।
हजुर हजुर
अब 76 77को तिरिसक्यो भने अब 78को अब 4 महिना बितिसक्यो।
हजुर हजुर
अब जग्गा धनीले कुन दिन फेरि खाली गर भन्ला होइन, समस्या नै छ।
हजुर हजुर हजुर
अब मसँग अलिकति बाँकी छ।
हजुर
अब लगभग योसँग गर्दाखेरि मेरो 1 लाख रुपियाँ जम्मा भयो। 3 लाख भाडा तिर्नुपर्नेमा अब 2 लाख रुपियाँ पुगेको छैन।
हजुर हजुर
त्यो तिर्यो भने पनि यो 78को पनि तिरिन्छ।
अह
बच्चाहरूको लागि एउटा बासको लागि राम्रो हुन्छ।
अह
र सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छु, तपाईँहरूले एक थुकी सुकी सय थुकी नदी भने जस्तै आज पठाइदिनु भएको छ।
अह
यसरी नै मनकारी ले चाहिँ यसरी पठाइदिनु होला। म धेरै धेरै धन्यवाद। अनि तपाईँहरू पनि एकचोटि यो ठाउँमा भिजिट पनि गराइदिनु होला होइन।
अह अह
अब यो मेरो होइन, तपाईँहरूको हो। आज तपाईँहरूको हौसलाले, तपाईँहरूको मायाले, तपाईँहरूको साथले गर्दाखेरि आज म अगाडि बढिराखेको छु। र यो म अगाडि बढ्नु नै सबै अगाडि बढ्नु हो होइन, यी नानी बाबुहरू सडकमा नजानु हो। त्यस कारणले गर्दाखेरि म सहयोग पठाइदिनु सम्पूर्ण सङ्घमूलबाट म उहाँको परिवारलाई म धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद दिन चाहन्छु। बच्चाहरूको तर्फबाट, मेरो तर्फबाट, टिम मेम्बर लगायत समितिको तर्फबाट पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
र आउँदै गरेको हरितालिका तिजको पनि शुभकामना दिन चाहन्छु।
तिजको। ओके, ल अब नानी एउटा गीत गाइदिनु ल सबैजनाले, अनि हामी खाना खान जाने है।
लु ल गाइदिनु ल।
ल ल, ओके, ल रेडी, 1 2 3 गो।
धन ठुलो कि धन बिनाको मन, मन बिनाको मन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने चरी मन, दुनियाँलाई निहाले त आकाश चरी मन, मन बिनाको मन, आकाशैमा उडी जाने मन।
ल अब सानो यहाँ सानो बाबु छ, यस्तो राम्रो गाना गाउँछ। लु लु अब बाबुले सबैले भन्ने है।
हो है,
लु हिजो गएको थियो नि, थाहा छ, हिजो मिडियामा गएको थियो नि, लु त्यो गाना गाइदिनु लु।
ल ओके, दामी होला ल।
फुलबुट्टे सारी चपक पारी पछ्यौरी मलमलको कौसीमा बसी
टपक्क पछ्यौरी मलमलको।
डान्सरहरू पनि उठ,
तिमीलाई हेर्दा मन मेरो हलचल भो।
सबैले बोल्ने खै भन
कान्छाको केसा बिजारिएछ मैकरी बाटी गरिदिउ कि रसमी चुल्टो ओढाई घुम्टो, रसमी चुल्टो ओढाई घुम्टो, मायाको रङ्ग भरिदिउ कि, मायाको रङ्ग भरिदिउ कि। ना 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 ना।
राइट,
जय फुलिसक्यो, जय फुलिसक्यो, चमेली फुल्दैछ, किन होला कुन्नी यो मेरो मन तिमीतिर भुल्दैछ। कान्छाको केसा बिजारिएछ मैकरी बाटी गरिदिउ कि, रसमी चुल्टो ओढाई घुम्टो, रसमी चुल्टो ओढाई घुम्टो, मायाको रङ्ग भरिदिउ कि, मायाको रङ्ग भरिदिउ कि। ना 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 ना।
वाउ, ताली खोइ त।
ताली खै। जुन आज रकम पठाउनु भएको छ सङ्घमूलबाट, उहाँलाई यो संस्थाको बच्चाहरूको तर्फबाट, संस्थाको तर्फबाट एउटा मायाको चिनो पनि दिँदैछौँ हामी।
हजुर हजुर ए हजुर,
ताली यसरी नै अगाडि बढाउनु होला।
ल
त्यसै गरी हाम्रो बहिनीलाई पनि मैले फेरि
ओके, हुन्छ, हस्, ओके, हस्, thank you so much.
यो चाहिँ बहिनीलाई है एकदम हरेक ठाउँमा कुना कुनामा गएर चाहिँ एउटा उद्धार गर्नुभएको छ।
हजुर,
बहिनीलाई अझै योभन्दा अगाडि पनि हरेक ठाउँमा पुग्नु होला, भोका नाङ्गाहरूलाई चाहिँ एउटा पेट भर्ने कामहरू गरिदिनु होला। धेरै धेरै बहिनीको च्यानललाई म धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much दाइ, thank you so much. दिदी, अब यो चाहिँ भेट्नै पर्ने भयो, हजुरले भिडियो हेर्दै हुनुहुन्छ पक्कै पनि होइन? यो चाहिँ तपाईँको लागि दाइले दिनुभएको छ र मलाई भेट्नु होला प्लिज है। यो भेटेर म हजुरलाई यो दिन चाहन्छु, यो मसँगै सुरक्षित हुन्छ है त। यसको लागि पनि हजुरले मलाई भेट्नुपर्ने भयो। Thank you so much दाइ है।
ल thank you. ल
आज के के छ यहाँ? चिकन है, अनि त्यो के हो नानी?
यो आलु र गेडागुडी
गेडागुडी, अनि दाल, अनि त्यस पछाडि यो टमाटरको अचार, दही अनि प्राउन।
अनि अचार, अनि पाउन अनि सलाद खै यहाँ चाहिँ सलाद।
ओके, सलाद यहाँ रेडी छ है, काँक्रा र अनि मुला। यो चाहिँ अहिले बच्चाहरूलाई हामी खुवाउँदैछौँ। सो अब हामी पस्क्यौँ है बच्चाहरूको लागि।
ल ल ल ल ल
ल ल रेडी गरौँ। ए यति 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 हाल्ने हो। अब यो काँक्रा र अनि त्यस पछाडि
ल ऊ पर
दुईजनालाई गर्दै
ए दुईजना त्यो खाना फटाफट अब सलादहरू हाल्ने एकजना दही। त्यो
दही अहिले दिँदा नि हुन्छ, पहिला खाना।
हाम्रो उहाँ चाहिँ यहाँ बच्चाहरू अघि भर्खर पढाएर जानुभएको, बेलुका पनि पढाउनुहुन्छ। अब लकडाउनको बेला नि स्कुल नलागे पनि बच्चाहरूले खाएर भोलि ल्याउँछन्, अनि त्यही भएर पढाइराख्नु भएको छ नि उनीहरूले।
ओके, फाल्न पाइँदैन है, पेटभरि खाने। टुपी डाउन मिठो छ?
कहाँबाट आइपुग्यो चुपी डन चाहिँ फेरि? साँच्चै त्यस्तै हेर्दै
होइन, त्यही त हो नि, ऊ जिब्रो माथि पुर्याउँछ त्यस्तो कस्तो ल दाँत छैन क्या उसको।
हो र। ल्या अहिले फेरि गर्नुपर्छ ल। खानु खानु बिचरा लजाउनु भयो।
कहाँ लगाउनु, ऊ त कस्तो साइली भन्छ, कस्तो गर्छ होइन, म च्यालेन्ज छ त।
बेबी घर देखाएको छ।
पेटभरि खाने, फाल्न पाइँदैन। अघि यिनीहरूले प्रार्थना गरेको आज जसले खाना खुवाउने हुन्छ उहाँलाई आशीर्वाद दिएको।
ए ओके ल।
निरोज अलिकति मलाई
भाइ खानाहरूको
टेस्टी।
पछि दही खाऊ न, दही खा, अनि त्यसपछि पानी हो। ए हाम्रो त पाहाडको जस्तो।
ए ठेकी ल दाइ गजबले ल्याउनु भएछ त। यो यहीँको गाईको दुधको होइन दाइ?
ए
दही
यहीँ
गरिहाल्ने राख्ने हो अलिकति पर्दैन आफूलाई कति अलिक हो भयो।
यता हाल्नु,
ओके ल नानी अलिक भयो।
उता थापा
कता
त्यसमा त
कति अब यता नानीलाई पुग्यो।
उता मासु दिदी।
बाबुलाई आफूलाई खाना लु त। आफूलाई खाना कति भयो? चिकन
यति हो
लगाइदिउँ मासु कति खान्छ? कति खान्छन् हौ दिदी यिनीहरूले?
होइन, पानी अलिकति
राखिदिउँ नफाल्नु ल। ल अहिले खाइदिनु फेरि लगाइदिने ल।
दही कसले पोख्यो फेरि?
त्यो हाल्दाखेरि उसले तान्यो कि अनि
अलिक
त्यसमा त मासु नखाने?
हालिदिउँ मासु पुग्यो आफूलाई पुग्यो
हजुर
उसलाई
हजुर, म एक्लै छु त, यहाँ आश्रममै छु म अहिले।
मासु
छैन, खरि अब फोन त गरेको छैन नि त।
मासु पुग्यो? यहाँ पुग्यो सबैलाई? के राखिदिउँ? सबै पुग्यो हो? चुप्पी डनलाई मासु हालिदिउँ भयो? हजुरलाई मासु पुग्यो? खानु न एउटा एउटा ल, एउटा है यति ल। किन लजाएको हो? लजाउनु हुँदैन नि, खानुपर्छ ल। आफूलाई तरकारी राखिदिउँ? आफूलाई खाऊ न, किन किन नाइ नाइ भनेको है?
थाहा
लजाएर पो त्यस्तो भन्छ कि यिनीहरूले।
होइन, लजाउँदैन यिनीहरू। छैन, भर्खर लगाएको कि प्रायः त्यस्तै आयो जा।
थपिनु भयो हुन्छ है तपाईँले बच्चाहरू लजाए जस्तो लाग्यो म यताउता।
फाल्न चाहिँ पाएन है नानी हो, पेटभरि खाने, फाल्न चाहिँ पाउँदैन। फाल्न चाहिँ फाल्यो भने फेरि खा भाइ, मुछेर खा, गम गम मुछेर खानुपर्छ अनि बगराउनुहुन्छ।
यसो यही गरेर बस्न।
त्यसरी गम गम मुछेर खाने। मिठो छ खाना? खै कसैले नि बोलेन, मिठो भएन क्या खाना?
बिचरा भोकले यिनीहरूलाई आज।
होइन, बिहान चिया र के अरे दुध र बिस्कुट खाएको हामीले।
ए
एक एक गिलास दुध खान्छ नि त बच्चाहरूले बिहानको दुध।
सबै अर्ग्यानिक है त यहाँ तपाईँले सके जति चाहिँ आफूले गरेको गर्नुहुन्छ है, त्यो चाहिँ राम्रो हो कि बच्चाहरूले अर्ग्यानिक खान्छ नि त।
सबै सबै सबै। त्यही भएर अहिलेसम्म कुनै बच्चाहरू बिमारी पनि भएको छैन।
हो त अनि अर्ग्यानिक भयो नि त सबै कुरा होइन।
हावापानी पनि राम्रो।
अब हामी दाइको तरकारी बारी भिजिट गर्न जाँदैछौँ होइन। दाइले चाहिँ यहाँ हेर्नुहोस् अब
ए अब यो गाउँघरको दाउरा भयो।
दाउरा मजाले यहाँ खलिया लगाएर राख्नु भएको मकै यहीँ फलाएको होइन त यो पनि अनि किनेर ल्याएको थिएँ दाइको।
ए अब यो मकै अब जुत्ता बनाएर राखेको छौँ हामीले, यहीँ फलाएको अझै फल्दैछ, हामीले किनेर ल्याउँछौँ। यो चाहिँ बच्चा गाईलाई खोले पकाउनु पऱ्यो। अब गाई ब्याउने छ, गाईलाई खोले पकाउनु पऱ्यो होइन।
अनि यो चाहिँ टमाटर बारी ल हेर्नुहोस् यहाँ, आम्मामा के साह्रो टमाटर फलेको नि भगवान्।
टमाटर यता भित्री भित्री काउली रोपिसकेको छ, बोडीहरू छ, लहरे बोडीहरू छ, त्यो अर्को कोसे बोडीहरू छ।
ए
अब यता घिरौला छ, घिरौला पनि म देखाइदिन्छु तपाईँहरूलाई। लु ऊ त्यो काँक्रा हेर्नु, यसरी फलेको छ काँक्रा, काँक्रा अर्ग्यानिक काँक्रा।
वाउ काँक्रा ओ अर्ग्यानिक है दाइ। तरकारीहरू सबै यहीँबाट हो बच्चाहरूलाई है।
सबै यहीँबाट। अब यी घिरौला हेर्नुहोस्।
ओ my God.
कत्रो ठुलो दाइ, म हेर्छु ल,
ल ल
ठिक छ? ओके। कत्रो लामो यो खाने बेला भन्नु दाइ।
अहिले बिउ राखेको यो, बिउ राखेको यसैबाट उत्पादन हुन्छ नि त।
ए बिउ राखेको अन्त छिपिन लागिसकिसकेछ है। वाउ
घिरौलाहरू कि फल्दैछ।
कति लामो लामो अनि के साह्रो लामो लामो घिरौला हौ दाइ।
अब यतापट्टि
आमामा यी अर्को घिरौला।
अर्को घिरौला।
वा म जत्रै छ कि क्या हो।
अब यो चाहिँ दलहरू राखेको छ, यो त्यहाँ चाहिँ मखमली हालेको छौँ।
ए
अब यो चाहिँ अब यहाँ पनि दलहरू राखेको छ। त्यसपछि गएर हामी उता इस्कुस छ, अब यो बोडीहरू भयो, टमाटरहरू यसरी भइरह्यो। अब यसरी यो
टमाटरहरू वा त्यहाँ बेच्नु पनि हुन्छ होला है यहाँनिर सबै होइन।
बेच्छु दिनमा 50 केजी 100 केजी जान्छ।
आम्मा
मैले अब यो टमाटरले मेरो लगानी उठायो, उठाएर पनि अब बच्चालाई खाएर पनि उठिसक्यो, करिब 2 लाख जति मेरो लगानी उठिसक्यो।
लगानी उठायो है। वाउ राम्रो नि, वाउ कस्तो राम्रो नि। उहाँ आफैमा यस्तो हुनुहुन्छ है, र पनि उहाँले यति धेरै राम्रो कामहरू गरिराख्नु भएको छ कि लट्टेको साग।
अब यो यहाँ लट्टेको साग, यो लट्टेको बिउ खोर्सानी
आहा वाउ पाकेको रहेछ त्यो दाइ।
पाकेको छ, अकबरे खोर्सानी यहाँ झ्याप्पै छ होइन। अब यो चाहिँ तरकारी खाने यो हाम्रो उतातिर हुन्छ नि पत्ता के अरे गोबा।
के गुवाबा के के भन्छ होइन यसलाई?
अब यो अकबरे खोर्सानी चाहिँ यो यसरी
कस्तो दामी फलेको है। आम्मामा दाइ यो पूर्वबाट ल्याउनु भयो अकबरे?
यो करेला, ऊ करेला पनि छ, तिते करेला ऊ।
ए ल के मात्रै ल्याउनु रहेछ र करेला पनि कत्रो कत्रो फलेको।
यो चाहिँ तेर्थुमे हो, अकबरे खोर्सानी तेर्थुमे र ताप्लेजुङे।
ए
त्यसरी
त्यो त बोट मरेछ नि त, के भएछ किराले खाएछ है यो
किराले खाएको है
करेला पनि यो पनि खाने बेला भयो।
त्यो करेला
गजब पाक्न आँटेछ त त्यहाँ भएको त करेला।
के त्यो पाकेको चाहिँ बिउ राख्नु है। अब यतापट्टि यहाँ सबै अकबरे नै हो यिनीहरू सबै।
कस्तो कालो भएर आएको, के लगाउनुहुन्छ दाइ यसमा
यो गाईको पिसाब र गाईको मल मात्रै हो, अरू केही हाल्दैनौँ हामी।
है? अरू केही छैन नि, टोटल्ली अर्ग्यानिक होइन?
सबै अर्ग्यानिक।
अब बोडीहरू सिमीहरू यो भइहाल्यो। अब यतापट्टि जाउँ, यो भाट्न बाँकी छ, मकैको घोगाहरू, अब त्यो करेला भइहाल्यो। अब उतापट्टि पनि अब उखुहरू पनि हालिदिएको छु, बिस्तारै हुँदैछ।
ए बिस्तारै हुँदैछ।
अनि अब यहाँ चाहिँ अर्ग्यानिक खेती यहाँ फर्सी।
अनि के लगाउनुहुन्छ त यहाँ?
अब हामीले यो पछाडि अब काउली लगाउँछौँ, आलु लगाउँछौँ।
सबै जे पनि फलाउनुहुन्छ है यहीँनिर?
आलु हामीले अब आलु रोप्छौँ। अब आलु रोप्दाखेरि ठ्याक्कै पछि चाहिँ अब नयाँ वर्ष चैत वैशाखमा ठ्याक्कै खन्ने भयो।
तपाईँ आफै नै लागेर गर्नुहुन्छ है दाइ?
आफै।
वाउ।
ल यो गाईले खोले हुन्छ,
ए
पकाएर खुवाउनुपर्छ गाईले।
गाईलाई
डल्ले होइन फेरि अर्कै हो।
यो पिरो हुन्छ नि, यो झन् पिरो हुन्छ यो ठाडे खुर्सानी।
तर यसले चाहिँ त्यो डल्ले चाहिँ ज्यानलाई सुविधा दिन्छ, राम्रो दिन्छ। यो चाहिँ कस्तो नि पेट ठाडे खोर्सानी, यो चाहिँ कस्तो भने पूर्वकै हो यो होइन।
यो पूर्वमा पाउँछ क्या ठाडे खुर्सानी।
अब यो चाहिँ तपाईँको पिरो त पिरो हुन्छ, अलिकति पेट पोल्छ क्या यसले चाहिँ।
ए ओके, यसले असर गर्दैन दाइ यो रुखको?
काउलीहरू रोपिदिएको छ,
बोडी पनि अलिक पछाडि फल्ने।
पठाएको यो घरबाट पठाएको गाईलाई चाहियो नि त, गाईलाई। खाली किन राखेँ? त्यही कारणले गर्दाखेरि बच्चालाई आधा घन्टा समय खेल्ने समयमा तरकारी खेतीमा ताजा खाना पाइयो, रोग पनि लागेन होइन।
फ्रेस आफूलाई
बच्चाहरूको जुत्ताहरू यसरी टक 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 नाम लेखेरै गरेको छ जुत्ताहरू होइन, टक टक नाम लेखाएको छ, राखेको छ।
ए त्यही नाम अनुसार राख्छन् उनीहरूले होइन?
चामल चाहिँ मेरो यसपालि धेरै आइदियो कि यो दसैँ तिहारमा हुन्छ।
टमाटर फल्दै रहेछ है।
यो खोर्सानीहरू फेरि यो खालको
आइज त यहाँ हेर्नु त कस्तो दामी कि, कति धेरै फलेको, पत्ताभन्दा धेरै टमाटर फलेको यार। यो ठिक्क भोलि पर्सि हुन्छ है।
खाने खोर्सानी पनि हो त्यो।
रोप्नु भएको छ हाम्रो मम्मीले नि यस्तै यो मल खादको छेउतिर रोप्नुहुन्थ्यो कि।
अकबरे खोर्सानी यता पनि रोपेको छ।
हिर्किँदै रहेछ, कत्रो कत्रो भएको रहेछ, दामी फलेको यार। वाउ, हेर्न यहाँ झुप्पा हेर्न, कस्तो मजाको के, ठ्याक्क पाक्ने बेला भएको रहेछ।
यो गाईले खोले
गाईलाई खोले होइन, यो खेर गएन नि त।
फेरि गएन
ओके, अनि यो पनि खोले होइन?
खोले। यो चामलै हो नि यो, हेर्नु यस्तो बराबर चामल हेर्नु, यस्तो यस्तो भएको, यस्तो यस्तो भयो कि कुहिएर।
ए बिग्रेर, ए कुहिएर।
अनि खालि चामल मात्रै ल्याइदिन्छन्, अनि के गर्ने? अनि मलाई भयो नल्याइदियो चामल भनौँ भने ए उसलाई कुहेछ अब भने पछि पनि ल्याएपछि चाहिँ थाप्नै पऱ्यो, के गर्नु होइन।
हो त्यही त, त्यही त, त्यही त हो नि।
अनि त्यही भएर अहिले यसरी नै गरिरहेको छु।
गाई चाहिँ यो दुईवटा दाइ?
दुइटा हो
ए दुइटैले दुध दिन्छ एउटा?
होइन, यो एउटाले यसले 7 लिटर दिन्छ बिहान एक चाकमा।
आम्माम, त्यस्तो राम्रो दिन्छ है।
अब यो पिसाब गरेर सबै यहाँ आउँछ। अब आज उगाएर यहाँ सेप्टी ट्याङ्की छ, उगाएर फेरि यो तरकारीहरूमा हाल्नुपर्छ अहिले बेलुका।
ए कहाँनिर ट्याङ्की चाहिँ?
ट्याङ्की यहीँभित्र
यहीँभित्र छ? ए अनि यहीँ खोलेर निकाल्ने?
होइन, यहाँबाट उ गरेपछि यहाँ खोलेर निकाल्नु, त्यो बिल्कुल निकाल्ने।
ए बिर्को निकालेपछि त्यहीँबाट निकालेर अनि तरकारीमा हाल्ने?
तरकारीमा
भनेपछि अरू केही पनि केमिकलहरू लाउनु नपर्दो रहेछ नि त होइन तरकारीमा?
पर्दैन, यसलाई निकालेर छान्छु पहिले, अनि पिसाब मात्रै गएर छान्छु, यो उयोहरू हुन्छ नि, अनि त्यो फुलबारीमा पानी हाल्नु फिर्र हुने हुन्छ नि, त्यसले हान्ने हो के।
ए कस्तो गुड आइडिया। ल सुप पिसाब यहाँ यो गाईको पिसाब पनि यसरी उहाँहरूले चाहिँ कलेक्सन गरेर
अब पहिले पहिले गाई नहुँदाखेरि हामीले दसैँ तिहारमा गाई लक्ष्मी पुज्नु पऱ्यो भने 1000-1500 तिर्नु पर्थ्यो कि पुज्नलाई मात्रै, दर्शन गर्नलाई भने।
पुज्नलाई मात्रै।
गाईको पिसाब किन्नु पऱ्यो भने पनि अब यहाँ गौत हुन्छ नि, गौत किन्नु पऱ्यो भने 500-1000 लिन्थे। अनि मैले यसपालि चाहिँ यो गरेँ, म चाहिँ सिधैमा दिन्छु,
वाह, एकदम राम्रो। यो भएपछि चाहिँ तपाईँलाई दुध खान पनि भयो, दही खान पनि भयो, मल पनि भयो, पिसाब पनि, औषधि पनि भयो, बाहिरको केमिकलहरू केही लाउनु परेन, तरकारी अर्ग्यानिक फल्ने भयो होइन त दाइ?
मल पनि पिसाब पनि काम लाग्यो भयो, केही परेन।
धेरै राम्रो चिज रहेछ नि त यो त।
एकदम त्यही त धेरै हो
एउटा गाईले यति धेरैलाई पुर्याएको छ हेर्नु त।
पुर्याएको छ। अनि त्यही भएर
वाउ, एकदमै राम्रो। ल thank you so much दाइ, टाइम दिनुभयो अनि त्यस पछाडि सबै तपाईँको करेसाबारीहरू पनि घुमाइदिनु भयो होइन? अनि यति राम्रो काम गरिराख्नु भएको छ, अझै राम्रो गर्दै जानु होला। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
एकदम बहिनी गङ्गा बहिनी गुड टिभीलाई धेरै धेरै धन्यवाद। लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला, फेरि पनि सहयोग गर्नुहोला।
हजुर
फेरि पनि गुड टिभीले यहाँ पैसा पुऱ्याउन आजको जस्तै पैसा पुऱ्याउन आउनु परोस् होइन।
हस्, हुन्छ, हस्, thank you so much दाइ, हस्।
बस त्यही भएर हस् हस्।